नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि मैले भोगेका केही भोगाइहरू सेयर गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यो बाख्रा पालन व्यवसाय चाहिँ, यो बाख्रा पालन पेसा भनौँ न, मैले चाहिँ भित्री मनदेखि हुन्छ नि, मलाई इच्छा भएर नै सुरु गरेको मैले चाहिँ। अनि मैले सुरु गर्ने बेलामा पनि घर परिवार, आफन्तहरू, छरछिमेकीहरू, समाजमा भनौँ न सबैजनाले चाहिँ हुँदैन नै भन्ने जस्तो कुराहरू गर्नुभएको थियो क्या। अनि गर्नु हुँदैन, हामीले बाख्रा पालिरहेछौँ, अहिलेसम्म बाख्राले के नै उपलब्धि दिएको छ र भन्ने जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। र मैले सुरु गर्नुभन्दा अगाडि व्यावसायिक बाख्रा पालनबाट हाम्रै ठाउँमा चाहिँ हाम्रो अग्रजहरू दुईजना विस्थापित भइसक्नु भएको थियो कि, उहाँहरूले छोडिसक्नु भएको थियो र उहाँहरूकै इक्जाम्पल पनि धेरै दिनु भयो मलाई। अनि मैले कसैको कुराहरू सुनिनँ र सुरु गरेँ र त्यो बेलामा चाहिँ यो बौलाएछ भन्ने जस्तो कुराहरू पनि भएको थियो केही हदसम्म चाहिँ होइन। अनि मैले चाहिँ कसैको कुराहरू नसुनिकन आफैले रहर लागेकोले सुरु गरेँ। अनि त्यो समयमा चाहिँ यस राम्रो गरेन नै भन्ने जस्तो कुराहरू पनि भएको थियो र धेरैजनाले यो गर्नु हुँदैन, नगर्नु भनेर पनि सम्झाइरहनु भएको थियो कि। अनि मैले चाहिँ आफ्नै जबरजस्तीबाट नै सुरु गरेको हो। र त्यो बेलामा चाहिँ लकडाउनको बेला थियो, खासै अब बाख्राहरू राम्रो क्वालिटीको बाख्राहरू बाहिरबाट ल्याउनलाई सम्भव भएन। अनि हामीले चाहिँ यस्तै गाउँमा भएका स्थानीय बाख्राहरूलाई नै सङ्कलन गऱ्यौँ। त्यसपछि अब खोर पनि बनाइएन। सुरुमा चाहिँ मैले घरको कोठामा नै थुनेर चाहिँ बाख्राहरू राखेँ। 40-45वटा बाख्राहरूसम्म चाहिँ मैले एउटै कोठामा पनि थुनेर राखेको थिएँ। अनि त्यति बेला चाहिँ अब ठुलो बाख्राहरूले सानो बाख्रालाई हानिदिने होइन, अनि यस्तो धेरै नै समस्या आउँथ्यो। अनि बाख्राहरू तुइने, अनि पाठापाठीहरूको मृत्युदर पनि राम्रै थियो त्यति बेला। अनि बिस्तारै खोरहरू बनाइयो। अनि खोर बनाइसकेपछि चाहिँ हाम्रो समस्याहरू चाहिँ एकदमै कम हुँदै गयो भनौँ न, न्यूनीकरण हुँदै गयो। अनि मैले त्यति बेला चाहिँ करिब 1.5-2 वर्ष जति भइसकेको थियो मैले बाख्रा पालन सुरु गरेको। अनि त्यति बेला मैले चाहिँ यसो कन्सेप्ट युट्युब पनि बनाउन त भनेर चाहिँ एउटा प्लानिङ गरेँ क्या। अनि त्यसपछिबाट चाहिँ युट्युबलाई भिडियोहरू बनाउँदै गर्दाखेरि फेरि सबैजनाले चाहिँ मलाई के भन्थ्यो भने, अब यो हुँदैन भन्दा भन्दै बाख्रा त पाल्यो, अब कुराहरू सुनेन, अब यो बौलाएछ बाख्राको फोटो खिचेर बस्न थाल्यो भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्थ्यो क्या। अनि अब मैले त सम्झाउनु पऱ्यो नि त, फोटो चाहिँ होइन, मैले भिडियो खिचेको हो, अब यो युट्युबको लागि युट्युब सुरु गर्न यस्तो यस्तो कुराहरू गर्दाखेरि के हुन्छ र युट्युब सुरु गरेर भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो होइन। च्यानल मोनिटाइज भयो भने चाहिँ अलिकति त्यहाँबाट चाहिँ इन्कम जेनेरेट हुन्छ, पैसाहरू आउँछ भन्ने जस्तो कुरा गर्थेँ। हुन त अहिले फाइनल्ली हाम्रो च्यानल चाहिँ मोनिटाइज भइसकेको छ, 4-5 महिना अगाडि नै मोनिटाइज भइसकेको छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ यो पक्कै नै बौलाएछ नै भन्ने हुन्थ्यो कि, किन रे भने अब यो बाख्राको फोटो खिचेर भिडियो बनाएर पैसा आउने भएदेखि सारा संसारले कामै त्यही गर्थ्यो नि, फोटो भिडियो खिचेरै बस्थ्यो त, किन चाहिँ यो दुःख गर्नु पर्थ्यो भन्ने जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो धेरैजनाले चाहिँ भनौँ न। अनि हाम्रो च्यानल चाहिँ फाइनली मोनिटाइज पनि भइसकेको छ। अनि यसरी नै मैले चाहिँ सुरु भएको थियो हाम्रो। अनि करिब लगभग 1.5 वर्ष जतिको अन्तरालमा चाहिँ हाम्रो च्यानल पनि मोनिटाइज भइहाल्यो। अनि अहिले चाहिँ हामीले निरन्तर रूपमा चाहिँ भिडियोहरू हरेक दिनको 6 बजे भनौँ न भिडियोहरू ल्याउने प्रयत्न चाहिँ गरिरहेको थियौँ। तर बिचमा के भइदियो भने अहिले चाहिँ भर्खरै चाहिँ मलाई अलिकति खुट्टामा समस्या आएकोले कामहरू पनि गर्न नभएर नसकिरहेको अवस्था र रेस्ट गर्नुपर्ने भएकोले मैले चाहिँ भिडियोहरू चाहिँ कन्टिन्यू गर्न पाइरहेको थिइनँ, हप्ता दिन जति भएको थियो होला। अनि अब चाहिँ म पूर्ण फेरि भिडियोहरू चाहिँ तपाईँहरू समक्ष ल्याउने नै छु। विभिन्न खालका बाख्रा पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू लगायत हाम्रो फार्ममा भएका के कस्ता गतिविधिहरू हुन्छन् त्यो तपाईँहरूलाई म भिडियो मार्फत देखाउने नै छु। अनि अहिले पनि म चाहिँ ठ्याक्कै यो बाख्रा चराउनको लागि आइरहेको छु क्या। अहिले चाहिँ सुक्खायाम छ, खास गरेर भन्ने हो भने फागुन महिना लागिसकेको छ, हिउँदमा चाहिँ अलिकति घाँसको चरम अभाव हुने गर्छ, सुक्खायाम पनि हुने गर्छ। डाले घाँसहरू पनि हो यति बेला मेन चाहिँ हाम्रोतिर खुवाउने। अब डाले घाँसहरू पनि त्यति धेरै उत्पादन आउँदैन त, डाले घाँस त एकचोटि काटेपछि अब एक वर्षमै काट्ने हो। त्यो भएको कारणले चाहिँ अहिले हामी बाख्रा चराएर पाल्छौँ। पहिलेदेखि नै चराएर पालेको हो पाल्न चाहिँ हामीले, तर बिचमा चाहिँ मैले स्टल फिडिङ पनि प्र्याक्टिस गराएको थिएँ क्या एकचोटि चाहिँ। तर स्टल फिडिङमा चाहिँ के समस्या भइदियो भने अलिकति जनशक्तिको अभाव होइन, आफैले मात्रै पनि नभ्याउने भएको कारणले हामीले चाहिँ बिहान टक्क बाख्राहरूलाई दानाहरू खुवाउँछौँ, घाँसहरू खुवाउँछौँ, घरमा अगाइदिन्छौँ। अनि त्यसपछिबाट चाहिँ यसरी मजाले चराइदिन्छौँ कि हिउँदको समयमा चाहिँ अहिले 4-5 बजीसम्म चराउँदा पनि हुन्छ, प्रशस्त घाँसहरू छ। अनि यसरी चराएर पाल्दा चाहिँ के हुने रहेछ भने यो घाँसहरू हुन्छ नि, देख्न सक्नु भएको छ, यस्तो सुक्खायाममा पनि हरियाली छ क्या जताततै होइन। अनि यो हरियालीमा पनि अब यस्तो पाखामा भएको यो घाँसहरू त काट्ने सम्भवै छैन, यो खेतबारीमा भएको घाँसहरू त। अनि हामीले यस्तो चराएर पाल्दाखेरि ल्याएर चाहिँ यसरी चराइदियौँ भने 3-4 घन्टा चराइदियौँ भने बाख्राहरूले घाँसको चरम अभावको बेलामा घाँस चाहिँ आफैले खोजी खोजी खाने गर्छन् क्या। हाम्रो बाख्राहरू चाहिँ छरपष्ट भएर चरिरहेको छन्। अनि यसरी पनि हामीले चाहिँ बाख्राहरू पालिरहेको छौँ र चराएर पाल्दाखेरि धेरै फाइदाहरू छन्।
जस्तै थोरै मान्छेले धेरै बाख्राहरू पाल्न सकिन्छ, उत्पादन लागतहरू घट्दै आउँछ। अनि त्यसै गरी बाख्राले चाहिँ यहाँ खेतबारीमा वन जङ्गलमा भएका विभिन्न खालका जडीबुटीहरू चाहिँ खोजी खोजी खाने गर्छन् होइन। जडीबुटीयुक्त घाँसहरू पनि हुन्छ, कतिपय घाँसहरू त्यो खोजी खोजी खाने भएकोले बाख्राहरू चाहिँ एकदम निरोगी पनि हुने रहेछन्। अनि यसको बेफाइदाहरू पनि हुन्छ। अब यस्तो जङ्गलमा चराउँदाखेरि कहिलेकाहीँ चाहिँ जङ्गली जनावरहरूले बाख्राहरूलाई एट्याक गर्ने, मारिदिने पनि गर्छ। त्यसै गरी विभिन्न खालका बाह्य परजीवी उप्याहरू, जुकाहरू, किर्नाहरूले पनि बाख्राहरूलाई सताउने गर्छ होइन। कम्पेरिटिभली हेर्दाखेरि फाइदा र बेफाइदा त सबै कुरामा भइ नै हाल्छ। र त्यो फाइदा र बेफाइदालाई कम्पेयर गर्दाखेरि चाहिँ अलिकति फाइदा नै हुन्छ जस्तो चाहिँ हामीलाई मलाई अनुभव भएको छ भनौँ न। त्यो हिसाबले हामीले चाहिँ यसरी बाख्राहरू चराएर पालिरहेछौँ। अनि अहिले यो पछिल्लो समयमा चाहिँ वन्यजन्तुहरू जस्तै मृग, बाँदर, बँदेल, दुम्सीहरूको आतङ्क बढेसँगै होइन, यस्तो खेतीयोग्य जमिनहरू चाहिँ यी बाँझोमा परिणत भइसकेका छ। मानिसहरूले चाहिँ खेती गर्न छोडिसकेका छन्, किनभने अब जति खेती गर्यो बाँदरहरूले खाइदिने, मृगहरूले नखाइदिने, नष्ट गरिदिने भइसकेपछि फाइदा भएन नि त। त्यो भएकोले चाहिँ मानिसहरू अब खेती गर्न छोड्ने, प्रायः कतिपय चाहिँ सहरतिर चाहिँ बसाइँ सर्ने जस्ता कार्यहरू चाहिँ गाउँघरमा बढिरहेछ कि। यो चाहिँ हाम्रोमा मात्रै नभएर लगभग नेपालमा अधिकांश ठाउँहरूमा चाहिँ यो समस्या छ नै। अनि हामीले चाहिँ यस्तो भयो भने चाहिँ यस्तै जग्गाहरू छोड्नुभन्दा पनि हामीले चाहिँ यहाँनिर घाँस खेती गऱ्यौँ भने बाँदरले घाँस त खाइदिँदैन, अब बँदेल, मृग, दुम्सीहरूले कति नै खाला र घाँस होइन। त्यो हिसाबले हामीले चाहिँ घाँस खेती गरेर यसरी पशुपालन गर्न सक्यौँ भने पनि अलिकति एउटा आम्दानीको राम्रो पाटा बन्न सक्छ, हामीले राम्रो पैसा पनि कमाउन सक्छौँ त्यसरी नै। अनि त्यसै गरी यो चाहिँ हाम्रो फार्मभन्दा अलिकति धेरै टाढा नै पर्छ, लगभग आधी घन्टै पर्छ। अनि हामीले मस्त ल्याएर यहाँनिर यसरी चराइरहेछौँ, बाख्राहरूलाई चाहिँ चरिरहेछन्। अनि हामीले फार्म वरिपरि पनि हाम्रो आफ्नै जग्गाहरूमा पनि धेरै जसो चाहिँ हामीले घाँस खेती नै गरिरहेछौँ क्या। धान, मकै, कोदो लाउनुभन्दा पनि हामीले घाँस खेती नै गरिरहेछौँ, किनभने घाँसलाई चाहिँ त्यति धेरै नष्ट पनि गर्न पाएन। अनि हामीले चाहिँ पशुपालन गर्ने भइसकेपछि अब घाँस त पशुपालनको लागि एकदम अपरिहार्य नै हो, अब बिना घाँस पशुपालन सम्भव हुँदैन नै होइन, तपाईँलाई थाहा छँदैछ। त्यही भएकोले ठिकै छ। यसरी बाँदर, मृग, दम्सीहरूले चाहिँ विस्थापित गरेको बेला त्यो समस्या हो भने चुनौती हो नि त त्यो त। अब त्यसलाई हामीले अवसरको रूपमा लिएर यसरी पशुपालनहरू गर्न सक्यौँ भने पनि राम्रै हुन्छ। यदि हामीसँग चाहिँ बजार नजिकै छ, बजारको समस्याहरू छैन, ठुलो बजार छ, दुधहरू खपत हुन्छ भने चाहिँ दुध उत्पादन गऱ्यौँ भने अझै राम्रो हुन्छ। गाई भैँसी पाल्यौँ भने त्यहाँबाट डेली रूपमा चाहिँ इन्कम हुन्छ भने अब बजार चाहिँ अलिकति टाढा छ, हामीले चाहिँ बजारसम्म दुधहरू पुर्याउन सक्दैनौँ, दुधहरू बिग्रिन्छ, त्यस्तो समस्या छ भने पनि हामीले चाहिँ यसरी बाख्राहरू पाल्यौँ भने पनि सहज हुन्छ। किनभने बाख्रा त हामीले एक ठाउँबाट अर्को ठाउँसम्म ट्रान्सपोर्टेसन गाडीहरूबाट पनि लान सक्छौँ हामीले, त्यति धेरै समस्या आउँदैन। अनि त्यही भएकोले बाख्राहरू यसरी मस्त चरिरहेछन् हाम्रो चाहिँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिँदै गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।